पछिल्लो एक वर्षदेखि इजरायल र हमास बीचको युद्ध चलिरहेको छ, जसका कारण गाजा र वेस्ट ब्याङ्कमा 40,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। पछिल्ला दिनमा इजरायलले हिजबुल्लाहलाई लक्ष्य बनाउन थालेको छ। इजरायलले लेबनानमा स्थलमार्गबाट पनि आक्रमण गरिरहेको छ। यो बढ्दो युद्धमा विश्वभरिका विभिन्न देश स्पष्ट रूपमा विभाजित देखिएका छन्। करिब 2 महिना अगाडि हमासका नेता इस्माइल हानियाको इरानको राजधानी तेहरानमै हत्या भएको थियो। गत 28 सेप्टेम्बरमा हिजबुल्लाहले इजरायली आक्रमणमा आफ्ना नेता हसन नसरल्लाहको मृत्युको पुष्टि गरेको थियो। इजरायलले हिजबुल्लाह समूहको आश्रयस्थल रहेको ठानिएको लेबनानको विभिन्न स्थानमा स्थलमार्गबाट समेत सैन्य कारवाही थालेको छ। हनियाको मृत्युपछि इरानले तत्काल कुनै सैन्य प्रतिक्रिया दिएको थिएन, तर मंगलबारको मिसाइल आक्रमणले दुई देशबीचको सङ्घर्ष थप चर्किएको छ। इरानले पहिले नै इस्लामिक राष्ट्रहरूलाई इजरायलसँग व्यापार सम्बन्ध तोड्न आग्रह गर्दै इजरायल विरुद्ध एकजुट हुन भनेको थियो। अर्कोतर्फ अमेरिका, बेलायत र जर्मनी जस्ता देश इजरायलको साथमा छन् र युद्धमा सहयोग गरिरहेका छन्। अरबका सुन्नी मुस्लिम बहुल देशहरूले हसन नसरल्लाहको इजरायली आक्रमणमा भएको मृत्युको खुलेर निन्दा गरेका छैनन्, तर लेबनानको सार्वभौमिकताको कुरा भने गरेका छन्। 4 महिना अगाडि रफाह शरणार्थी शिविरमा इजरायलले आक्रमण गरेपछि साउदी अरबले वक्तव्य जारी गर्दै इजरायलले प्यालेस्टाइनको अस्तित्व स्वीकार गर्नुपर्ने बताएको थियो। नसरल्लाहको मृत्युपछि साउदी अरबले लेबनानमा भइरहेका घटनाहरूलाई गम्भीर चिन्ताको विषय भनेर प्रतिक्रिया दिएको छ। त्यस्तै संयुक्त अरब इमिरेट्स, युएई, कतार, बहराइन र अन्य खाडी देश यस मुद्दामा अहिलेसम्म मौन देखिएका छन्। तर गल्फ कोअपरेसन कर्पोरेसन जीसीसीले लेबनानको सार्वभौमिकता र सुरक्षाको पक्षमा समर्थन गर्दै तत्काल युद्धविरामको आह्वान गरेको छ। इजरायल इरान सङ्घर्षमा भारतले यी दुवै देशमा रहेका आफ्ना नागरिकहरूलाई सचेत गराएको छ। भारत यस मुद्दामा शान्तिपूर्ण समाधानको पक्षमा रहेको छ। भारतले सन् 1988मा प्यालेस्टाइन राष्ट्रलाई मान्यता दिएको थियो, तर पछिल्ला वर्षहरूमा भारत कुनै एक पक्षमा स्पष्ट रूपमा उभिएको देखिँदैन। पछिल्लो महिनामा संयुक्त राष्ट्रसङ्घको महासभामा गाजा र वेस्ट ब्याङ्कमा इजरायली कब्जा एक वर्षभित्र अन्त्य गर्न प्रस्ताव ल्याइएको थियो। संयुक्त राष्ट्र महासभाका 193 सदस्यमध्ये 124 राष्ट्रले यस प्रस्तावको पक्षमा मतदान गरेका थिए। यद्यपि 14 राष्ट्रले यो प्रस्तावको विरुद्ध मतदान गरे, जसमा अमेरिका लगायत इजरायल पनि समावेश थियो। यी राष्ट्रहरूले यो प्रस्तावलाई इजरायलको सार्वभौमिकता विरुद्धको कदम मानेका थिए। नेपाल र भारतसहित 43 राष्ट्रहरू यो मतदानमा तटस्थ बसेका थिए। पाकिस्तान स्पष्ट रूपमा इजरायल विरोधी कित्तामा छ। कतार पनि यस मुद्दामा प्यालेस्टाइनको पक्षमा रहेको जस्तो देखिन्छ। कतारको इजरायलसँग औपचारिक कूटनीतिक सम्बन्ध अहिलेसम्म छैन। नसरल्लाहको मृत्युपछि इजिप्टले लेबनानी प्रधानमन्त्रीसँग कुरा गर्दै लेबनानको सार्वभौमिकताको उल्लङ्घन स्वीकार्य नभएको बताएका थिए। इजिप्टले इरानको प्रोक्सी युद्धको आलोचना गर्ने गरेको छ र यसलाई मध्यपूर्वमा अस्थिरता ल्याउने मुख्य कारण मानेको छ। मुस्लिम बहुल देशमध्ये टर्कीले पहिलोपटक सन् 1949मा इजरायललाई मान्यता दिएको थियो। टर्कीले प्यालेस्टाइनको पक्षमा कडा रूपमा बोल्दै आएको छ र इजरायलको निन्दा गरेको छ। पछिल्लो समय प्यालेस्टाइन मुद्दामा टर्की र इजरायल आम्ने सामने भएका छन्। यस मुद्दामा नेपालले तटस्थ कूटनीति अपनाउँदै आएको छ। नेपालले सामान्यतया विवादहरू शान्तिपूर्ण वार्ता र अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया मार्फत समाधान गर्नुपर्ने बताउँदै आएको छ। नेपालले 1975मा प्यालेस्टाइनलाई आधिकारिक रूपमा मान्यता दिएको थियो। नेपालले इजरायलसँग पनि सन् 1960देखि कूटनीतिक सम्बन्ध कायम राख्दै आएको छ।